अन्तर्गतको स्विच एसिया अनुदान कार्यक्रम अन्तर्गत सञ्चालित बिन प्रोजेक्टले बागमती, गण्डकी र लुम्बिनीमा गरेर पोखरा महानगरपालिका लगायत 60वटा पालिकाहरूमा चाहिँ यो ऊर्जा प्रभावकारिता भवन निर्माण सम्बन्धी कार्यक्रम कार्यहरू गर्दै आइरहेको थियो। र यो नीतिलाई आवश्यकता ठानेर, यो नीतिलाई महत्त्व दिएर पोखरा महानगरपालिकाले यो नीति लागू गर्नको लागि हाम्रो ऊर्जा प्रभावकारिता भवन निर्माण 2080 कार्यविधि मापदण्डको कार्यविधि हामीले पारित गरेर राजपत्रमा प्रकाशित गरेर हामीले लागू गर्दै आइरहेको छ। हालै हामीले पोखरा महानगरपालिकाले सरकारी भवनहरूमा यो लागू गरिरहेको छ भने निजी व्यक्तिले निर्माण गर्ने घरहरूमा पनि लागू गर्नको लागि उनीहरूलाई यो नीतिको बारेमा चाहिँ जानकारी गराएर यो नीतिप्रति आकर्षित गराउने, यो नीति चाहिँ लागू गर्न प्रेरित गराउने गर्न लागिरहेको छ। त्यसको लागि पालिकाले यो नीति लागू गर्दा निजी व्यक्तिहरूले त्यसको बारेमा पाउने सहुलियत, छुटको बारेमा पनि हामीले व्यवस्था गर्ने भनेर भनिएको छ। आगामी दिनमा हामी त्यसरी नै लाग्नेछौँ। र अहिले पोखरा महानगरपालिका लगायत 12वटा पालिकाहरूले यो नीति लागू गरिसकेको छ। आगामी दिनमा पक्कै पनि धेरैभन्दा धेरै पालिकाहरूले यो नीतिलाई लागू गरेर यो कार्बन उत्सर्जनलाई न्यूनीकरण गरेर लैजानेछ भन्ने कुरामा म विश्वस्त छु। म यो फोरमबाट हाम्रो देश नेपालमा 753वटा पालिकाहरू छ, सबै पालिकाहरूलाई यो नीति अवलम्बन गर्नको लागि अनुरोध आग्रह पनि गर्दछु। पोखरा महानगरपालिका नेपालकै भौगोलिक क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका हो भनेदेखि यसरी नै जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो पालिका गण्डकी प्रदेशको राजधानी भएको पालिका हो। र यो पालिकाबाट, यो सहरबाट हामीले नजिकबाट हिमालहरूलाई निहाल्न सकिन्छ। यो तालै तालको सहर पनि हो, यो गुफै गुफाको सहर पनि हो। यी तालहरू, यी गुफाहरू, यो प्राकृतिक सम्पदाहरू पोखराको मात्र होइन, हाम्रो देश नेपालको सम्पदा हो। त्यसैले यी सम्पदाहरूलाई हामीले संरक्षण र सम्वर्धन गर्नको लागि हामी सबै लाग्न पर्ने हुन्छ भने भलै हाम्रो देश नेपाल भौगोलिक क्षेत्रफलको हिसाबले सानो होला, तर प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाको हिसाबले धनी छ। विश्वको सबैभन्दा ठुलो अग्लो हिमाल सगरमाथा भएको देश हो। शान्तिको अग्रदूत गौतम बुद्ध जन्मिएको देश हो। त्यसैले नेपाल प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले धनी छ। तर जलवायु परिवर्तनको कारणले बिस्तारै हिमालमा हिउँहरू चाहिँ पग्लिँदै गइरहेको छ, ताल तलैहरू सुक्दै गइरहेको छ। त्यसैले पनि यो विषयमा हामीले ध्यान दिन पर्ने हुन्छ। यो कार्यविधि चाहिँ यो नीति लागू गरेर जान सक्यो भने पक्कै पनि आगामी दिनमा कार्बन उत्सर्जनलाई हामीले केही मात्रामा भए पनि घटाउन सकिन्छ भन्ने मलाई लाग्छ। अन्तमा फेरि पनि सम्माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूको हातबाट सँगसँगै युरोपियन युनियन नेपालको महामहिम राजदूतको हातबाट सम्मानित हुन पाउँदा हामीले गर्व ठानेका छौँ। सबै सम्मानित भएको पालिकाहरूको तर्फबाट उहाँहरूप्रति सम्मान व्यक्त गर्दै, परियोजनाप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।